जय श्रीमन्नारायणम, शुभ सन्ध्या। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढा नीलकण्ठ काठमाडौँद्वारा सञ्चालित 3 महिने वैदिक फलित ज्योतिष तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले वैदिक फलित ज्योतिषका फलादेशका सिद्धान्त, सूत्र, नियमहरू अध्ययन गर्ने क्रममा हामीले ग्रहका, राशिका, भावका विशेषताहरू, कारकत्वहरू, त्यसको डिटेल्स अध्ययन गरिसकेर त्यसपछि हामी चरित्रहीन, क्यारेक्टरलेस चाहिँ व्यक्तिहरू कसरी पत्ता लगाउने, मानसिक रोगी हुन सक्ने व्यक्तित्वहरू कसरी पत्ता लगाउने र कुण्डलीको अध्ययन विश्लेषण गर्ने केही प्रयोगात्मक चाहिँ कक्षाहरू पनि भए। र आज हामीले चाहिँ अर्को महत्त्वपूर्ण यो देशकाल परिस्थिति अनुसार चाहिँ कलियुगमा अथवा यो 21औँ शताब्दीमा मान्छेहरू के विषयमा बढी चाहिँ चासो राख्छ र ज्योतिषमा आउँछ, त्यो विषयमा हामी पोख्त हुनुपर्छ है। त्यो विषयवस्तुलाई नै हाम्रो चाहिँ तालिममा बढी चाहिँ प्राथमिकताका साथ हामीले अध्ययन गर्छौँ। अब अहिलेको मान्छेहरूलाई होस् अथवा पहिलाको मान्छेहरू होस्, जोसुकैलाई पनि यो महत्त्वपूर्ण विषयवस्तु के रहेको हुन्छ भन्दाखेरि केटा मान्छेहरूको लागि हैन, एउटा सुन्दर स्त्री अर्थात् सुन्दर पत्नी, सुन्दर श्रीमतीको चाहिँ नि चाहना सबैमा रहेको हुन्छ है। कुण्डलीमा सुन्दर पत्नी योग है, विराट कोहलीले अनुष्का पाए जस्तै एउटा सुन्दर पत्नी प्राप्त गर्ने चाहिँ योग कुण्डलीमा छ कि छैन भनेर ज्योतिषले पत्ता लगाउन सक्नुपर्छ। किशोर अवस्थादेखि नै केटाहरूले आफ्नो भावी जीवनसाथीको सपना देख्न थाल्छन्। सबैलाई सुन्दर श्रीमती चाहिन्छ। सामान्य रूपको श्रीमती चाहने साधै होलान् है। अब नपाएपछि चाहिँ नि रूप ठुलो कुरा होइन, अब वास्तवमा चाहिँ नि मान्छे राम्रो हुनुपर्छ भनेर मान्छेहरूले चाहिँ बाहिर चाहिँ नि यसो गफ चाहिँ दिन्छन् होइन। सामान्य रूपको चाहिँ नि श्रीमती खासै मान्छेले चाहन्नन् कि कोही डरपक भएर होइन त्यो चाहिँ नि कम्प्रोमाइज गरेर हुनसक्छ। कल्पनामा एउटा स्क्रेच छ है, उनीहरूले एउटा चाहिँ नि कल्पनामा एउटा चाहिँ नि एउटा रूप खिचिसकेको हुन्छ जसमा आफ्नो इच्छा अनुसार विवाह नहुन्जेल रङ लगाउने प्रक्रिया चलिरहन्छ। विवाह नहुन्जेलसम्म चाहिँ स्क्रेचमा मेरो बुढी यस्तो हुन्छ यस्तो हुन्छ भनेर चाहिँ नि उनीहरूले चाहिँ विभिन्न चाहिँ नि रङहरू लगाइराखेको हुन्छ। कसैलाई आफूप्रति पूर्ण समर्पित पत्नी चाहिन्छ है, पूर्ण रूपमा चाहिँ आफैमा समर्पित होस् भन्ने चाहिन्छ। कसैलाई धनी पत्नी चाहिन्छ भने कसैलाई अन्य अरू कुराहरू चाहिन्छ कि यस्तो हुनुपर्छ भन्ने। वास्तविकता योभन्दा परको छ फेरि है। त्यो चाहिँ उनीहरूले चाहना चाहिँ त्यो हुन्छ, त्यो भनेको डिजायर हो। अब त्यो मेनिफेस्ट हुन्छ कि हुँदैन, त्यो फुलफिल हुन्छ कि हुँदैन भन्ने कुरामा पछाडि धेरै ठुलो कहानी छ। यो भाग्यले निर्धारण गर्छ कि कसले कस्तो प्रकारको पत्नी पाउँछ है। त्यो चाहिँ नि भनेको चाहिँ नि कुण्डलीको संयोजनले त्यसलाई चाहिँ बताउँछ। पूर्वजन्मको प्रेम, सञ्चित पुण्य आदि जस्ता धेरै कारकहरू यसमा महत्त्वपूर्ण चाहिँ योगदान गर्छन् उसले सुन्दर पत्नी पाउनको लागि। वैवाहिक जीवनको सुरुवातमा श्रीमती सुन्दर हुनु महत्त्वपूर्ण हुन्छ। एकपटक घर परिवारको हेरचाह गरिसकेपछि यो विषय गौण बन्छ है। त्यो सुरुवातमा हो सुन्दरता चाहिने, तर चाहिँ केही समयपछि घरमा चाहिँ अरू चाहिँ एक्टिभिटीहरू, अरू केयरिङका कुराहरू, उसका डिसिप्लिन, उसको सहनशीलता, उसको अन्डरस्ट्यान्डिङ, धेरै कुराहरूले चाहिँ त्यहाँ म्याटर गर्छ र चाहिँ रूप चाहिँ गौण बन्छ।
धेरै कुरूप केटीहरूले पनि आफ्नो व्यवहारले आफ्ना पतिलाई मोहित बनाउँछन् है। अझै भन्ने हो भने नराम्रा केटीहरूको घरजम छिटै भइसकेको हुन्छ राम्रा केटीहरूको भन्दा। यो तपाईँहरूले आफ्नै गाउँठाउँमा आफैसँग पढेका, स्कुल पढेका केटीहरूको नि हेर्नुभयो भने त्यो स्कुल पढ्दाखेरि चाहिँ नि त्यो जो जो राम्रा थिए तिनीहरूको भन्दा पहिले चाहिँ ती नराम्राको बिहा भएर घरजम छोराहरू छोरी पाइसके। किनभने उनलाई के डर हुन्छ भने कतै हाम्रो घरजम हुन्न कि भन्ने हुनाले उनीहरू छिटो छिटो बिहा गरिहाल्छन् र अनि उनीहरूले बच्चा पनि पाइहाल्छन्। अनि उनीहरूले चाहिँ आफ्नो चाहिँ स्किलले आफ्नो चाहिँ श्रीमानलाई अनि परिवारलाई चाहिँ ठ्याक्कै मोहित बनाइहाल्छन्। तसर्थ यो दिमागमा राख्नुहोस् कि उपस्थिति भन्दा चरित्र महत्त्वपूर्ण छ। तर कुण्डलीमा यस्ता केही संयोजनहरू बनाइन्छ जसबाट भावी श्रीमती सुन्दर हुन्छन् कि हुँदैनन् भन्ने थाहा पाउन सकिन्छ। वास्तवमा के छ त भन्दाखेरि कुरूप महिलाले पनि परिवार र चाहिँ पतिलाई चाहिँ मोहित बनाएर सही घरजम बनाउन सक्छन् र चाहिँ त्यो के छ त भन्दाखेरि चरित्र चाहिँ महत्त्वपूर्ण छ। र कुण्डलीमा चाहिँ यस्तो संयोजनहरू हुन्छ जसबाट चाहिँ उनीहरूको भावी श्रीमती सुन्दर हुन्छन् कि हुँदैनन् भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ है। त्यो हुनाले ज्योतिष भनेको एउटा यस्तो चाहिँ नि एक्स्ट्रा अर्डिनरी विलक्षण प्रतिभाको प्रतिमूर्ति हो, जसलाई दैवज्ञ भनिएको छ शास्त्रमा। देवताहरूले पनि नजान्ने कुराहरू जानेकोलाई चाहिँ के भनिन्छ त भन्दाखेरि ज्योतिष भनिन्छ है। दैवज्ञ भनिसकेपछि अब व्यक्ति भन्न पनि गाह्रो भयो कि है। त्यो हुनाले ज्ञान पनि दिनु पर्यो र कुण्डलीमा भएको कुरा पनि फलादेश गरिदिनु पर्यो र त्यसलाई फेरि रिमेडिजहरू दिएर त्यसलाई चेन्ज गर्ने उपायहरू पनि बताउन सक्छ ज्योतिषले। त्यसलाई ट्रान्सफर गर्न सक्छ, रूपान्तरित गर्न सक्छ व्यक्तिलाई। केही प्रमुख योगहरूको चाहिँ विवरण हामीले यस कक्षामा अध्ययन गर्न गइरहेका छौँ। यदि तपाईँ आफ्नो श्रीमतीको सुन्दरताको बारेमा जान्न चाहनुहुन्छ है, तपाईँले केटाको कुण्डलीको सातौँ घरलाई ध्यानपूर्वक हेर्नुपर्छ। यदि सातौँ घरको स्वामी शुभ ग्रह हो र सोही घरमा अवस्थित छ र त्यहाँ कुनै क्रूर ग्रहको दृष्टि छैन भने पत्नी सुन्दर, कोमल र विनम्र पाइन्छ। अब हेर्नु के भन्यो त भने सातौँ घरलाई हेर्नुपर्छ भनियो होइन। सातौँ घरमा शुभ ग्रह छ र त्यो त्यहीँ बसेको छ भने सातौँ घरको चाहिँ नि स्वामी शुभ ग्रह छ र त्यहीँ बसेको छ भने त्यसले सुन्दर चाहिँ नि श्रीमती प्राप्त गर्छ। जस्तो यो तपाईँले पहिलो कुण्डलीमा हेर्नुहोस्, पहिलो कुण्डली यो जुन वृश्चिक लग्नको कुण्डली छ है, यो वृश्चिक लग्नको कुण्डली छ। अब यसको सप्तम भावमा वृष राशि छ र त्यहाँ वृष राशिको स्वामी शुक्र त्यहीँ छ। सप्तम भावलाई हेर्नुपर्छ, सप्तम भाव त्यही हो, शुभ ग्रहको राशि त्यहीँ छ र त्यो शुभ ग्रह पनि त्यहीँ छ। भनेपछि के हुन्छ, यसले सुन्दर चाहिँ श्रीमती प्राप्त गर्छ र त्यहाँ कुनै क्रूर ग्रहको दृष्टि हुनु भएन है। त्यहाँ क्रूर ग्रह भनेको खास गरेर सूर्य, मङ्गल, राहु, सूर्य, मङ्गल, राहु, त्यसपछि शनि, यस्ता ग्रहहरूको दृष्टि त्यहाँ पर्नु भएन। त्यति भयो भने
गुरु अब यसमा दृष्टि भनेर दृष्टि मात्रै बुझ्ने कि सँगै हुँदाखेरि पनि के पर्छ असर पर्छ गुरु?
होइन, त्यहाँ संयोग हुँदा नि पर्यो है, दृष्टि हुँदा नि पर्यो, संयोग हुँदा नि पर्यो है। पत्नी सुन्दर, कोमल र विनम्र पाइन्छ है। यदि त्यहाँ त्यो स्वामी, त्यो चाहिँ नि सप्तम भावको स्वामी शुभ ग्रह छ र त्यो चाहिँ सप्तममै बसेको छ भने त्यो अवस्था हुन्छ। त्यसपछि दोस्रो कुण्डलीमा तपाईँले देख्न सक्नुहुन्छ ठ्याक्कै त्यसको उल्टो छ, वृष लग्नको कुण्डली छ र सप्तम भावमा चाहिँ नि वृश्चिक राशि छ। यो ठ्याक्कै पहिलो कुण्डलीकै विपरीत छ है। पहिलो कुण्डलीमा चाहिँ के थियो भने त्यो मान्छे अलिकति खुरापाती थियो, तर त्यसको बुढी राम्रो छ है। प्रायः हामीले त्यस्तै भेट्छौँ नि त, त्यो खुरापाती मान्छेहरूकै श्रीमती राम्रो भेटिन्छ।
है। त्यसपछि यता चाहिँ फेरि के भयो, यता फेरि हेर्दाखेरि यो वृष लग्नको कुण्डली छ अनि अष्टम भावमा वृश्चिक राशि। अब वृश्चिक राशिको स्वामी त मङ्गल हुन्, क्रूर ग्रह हुन् है। अब तिनी कहाँ गएर बसे भन्दाखेरि तिनी त सप्तम भावमा छैनन्, त्यहाँ सप्तम भावमा शनि आएर बसे। शनि क्रूर ग्रह हुन्। अब क्रूर ग्रहकै राशि छ, क्रूर ग्रह नै बसेको छ भनेपछि के हो भने यसको श्रीमती सुन्दर त हुँदैनन् है। त्यसपछि अब अघि हामीले कुण्डलीमा एउटा इक्जाम्पल अघि नै हेरिसक्यौँ, यसमा नि कर्तरी परेको छ है। यता छैटौँ भावमा मङ्गल र अष्टम भावमा राहु छन्। अब यो चाहिँ कर्तरीमा पर्यो सप्तम भाव। त्यो कारणले गर्दाखेरि यसको चाहिँ विवाह हुनै ढिलो गाह्रो र विवाह भइहाल्यो भने पनि त्यति स्त्री सुख अथवा दाम्पत्य सुख हुँदैन, केटीको कुण्डली छ भने पनि त्यो हुँदैन है। त्यसपछि तेस्रो कुण्डलीमा हेर्नुभयो भने यो कर्कट लग्नको कुण्डली छ। सप्तम भावमा 10 अर्थात् मकर राशि, मकर राशिको स्वामी शनि, शनि चाहिँ गएर द्वितीय भावमा बसे भनेपछि अब यो त सुन्दर कोमल विनम्र स्त्री पाउने खालको त परेन, तर के हो त यसको भनेको चाहिँ सप्तमेश शनि र द्वितीय भावमा सप्तमेश बसेको अवस्थाले गर्दाखेरि उसको चाहिँ नि दोस्रो विवाह हुन्छ भन्ने सङ्केत गर्छ। त्यसै गरी यदि सातौँ घरको स्वामी 11औँ घरमा अवस्थित छ भने यस्तो अवस्थामा पनि सुन्दर पत्नी प्राप्त हुन्छ है। जस्तो अघिको हाम्रोमा चाहिँ यहाँ के छ तपाईँहरूले दृष्टि पनि ख्याल गर्नुपर्छ है। यदि शुभ ग्रहको दृष्टि छ भने अथवा शुभ ग्रहको युति छ भने त्यहाँ फेरि शुभता हुन्छ। जस्तो यहाँ शुक्र राखियो सुन्दर स्त्री हो, तर यहाँ शुभ ग्रहको दृष्टि छ भने अझै राम्रो हुन्छ र पाप ग्रहको दृष्टि छ भने त्यसमा फेरि क्रूरता र केही कुरूपता पनि आउन सक्छ है। र यहाँ जुन कर्तरी छ, अब यो कर्तरी भएको ठाउँमा नि शुभ ग्रहको कतैबाट दृष्टि पर्यो भने अलिकता त्यहाँ यो जुन कुप्रभाव छ नि कम हुन्छ। त्यसै गरी यहाँ पनि जुन सप्तम भावको स्वामी शनि छन्, अनि शनि चाहिँ कहाँ गएर बसे, द्वितीय भावमा बसे। तर यो शनिसँग अथवा सप्तम भावमा शुभ ग्रह बसेको छ भने फेरि के हुन्छ, त्यसले फेरि त्यसको श्रीमती चाहिँ शुभ, शुभ मतलब राम्रो श्रीमती प्राप्त गर्छ। यदि शनिलाई शुभ ग्रहको दृष्टि छ अथवा शनि शुभ ग्रहसँग बसेका छन् भने त्यहाँ चाहिँ फेरि के हुन्छ, पोजिटिभ रिजल्ट आउँछ। त्यसै गरी यदि सातौँ घरको स्वामी 11औँ घरमा अवस्थित छ भने, सातौँ घरको स्वामी 11औँ घरमा अवस्थित छ भने यस्तो अवस्थामा पनि सुन्दर पत्नी प्राप्त हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ सप्तम भावमा 3 लेखेको छ। 3 भनेको चाहिँ नि मिथुन राशि, मिथुन राशिको स्वामी बुध, बुध गएर 11औँ भावमा बस्यो, यस्तो अवस्थामा पनि सुन्दर पत्नी प्राप्त हुन्छ। त्यसै गरी शारीरिक सम्बन्ध कस्तो रहन्छ त है, विवाहको कुरा एउटा भयो, तर शारीरिक सम्बन्ध कस्तो रहन्छ, सेक्सुअल रिलेसन कस्तो हुन्छ, सेक्सुअल लाइफ कस्तो हुन्छ भन्ने कुरा चाहिँ कुण्डलीमा शुक्रको स्थितिले निर्धारण गर्छ। यदि यो उच्च स्थानमा छ भने शयन कक्षको वातावरण निसन्देह मधुर र मायालु हुन्छ। शुक्रको चाहिँ अवस्था राम्रो छ, उच्चको छ भनेदेखि चाहिँ शयन कक्ष बेडरुममा चाहिँ त्यहाँ एउटा लभली इन्भाइरोमेन्ट बन्छ, एकदम स्विट लभली इन्भाइरोमेन्ट बन्छ।
सातौँ घरमा शुक्र छ भने सुन्दर पत्नी प्राप्त हुने सम्भावना प्रबल हुन्छ र यदि सूर्य तुला वा मकर राशिमा छैनन् भने सातौँ घरमा शनि, राहु, केतुको उपस्थितिले कुनै फरक पार्दैन। भनेको मतलब सूर्य कमजोर छैनन् भने चाहिँ सप्तम भाव कसैको चाहिँ खराब भए तापनि त्यसलाई फरक पर्दैन। यसका लागि जानकार ज्योतिष विज्ञहरूसँग चाहिँ परामर्श लिन सकिन्छ। मतलब यदि सूर्य तुला वा मकर राशिमा छैनन् र सातौँमा चाहिँ यस्ता चाहिँ क्रूर ग्रह, पाप ग्रह, विच्छेदकारी ग्रह छन् भने त्यो भनेको के त भने समस्या त हो, समस्या होइन भने अनि समस्या हो, तर के छ त भने त्यसलाई रिमेडिज गरेर त्यसको चाहिँ विवाह गराउन सकिन्छ। अब शुक्र 12औं राशि अर्थात् चाहिँ मीन राशिमा उच्चको हुन्छन्, त्यो हुनाले यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो पहिलो कुण्डलीमा के छ त, पहिलो कुण्डलीमा पञ्चम भावमा शुक्र उच्चको छन् भने दोस्रो कुण्डलीमा चाहिँ सप्तम भावमा शुक्र उच्चको छन्। अब यो अवस्थामा यो पहिलो कुण्डलीको व्यक्तिको लभ म्यारेज हुन्छ र यो दोस्रो कुण्डलीको चाहिँ नि व्यक्तिको चाहिँ नि एरेन्ज म्यारेज हुन्छ, तर दुइटैले सुन्दर स्त्री प्राप्त गर्छन् र शारीरिक चाहिँ सम्बन्ध पनि यिनीहरूको सुखद रहन्छ। त्यसै गरी यदि सातौँ घरमा वृष वा तुला राशि छ भने, यदि सातौँ घरमा वृष वा तुला राशि छ भने यस्तो अवस्थामा पनि सुन्दर पत्नी प्राप्त हुन्छ, किनभने दुइटैको स्वामी शुक्र। विवाहपछि भाग्य बढ्छ र भाग्य चमत्कारिक रूपमा देखा पर्छ, किनभने शुक्र भनेको श्रीमतीको कारक, शुक्र भनेको सप्तम भावको कारक, शुक्र भनेको लक्ष्मी, शुक्र भनेको सुख, शुक्र भनेको चाहिँ भोग विलास, सेक्सुअलिटी, कम्फोर्ट, लग्जरियस। त्यो कारणले गर्दाखेरि विवाह गरेपछि मात्रै त्यो चाहिँ के हुन्छ, सप्तम भाव एक्टिभेसन हुन्छ। कसैको पनि कुण्डलीमा सप्तम भाव राम्रो छ, ल मेरो त गजब हुन्छ, त्यसको गजब विवाह गरेपछि मात्रै हुन्छ, त्योभन्दा पहिला हुँदैन है। सप्तम भाव खराब छ भने त्यसले चाहिँ विवाह नगर्दासम्म दुःख पाउँदैन। त्यो हुनाले त्यो कारणले गर्दाखेरि जस्तो हामीले हिजो नै एउटा चाहिँ कुण्डली हेरेका थियौँ नि, एउटा नवजात शिशु, उसको चाहिँ नि के परेको छ त, सन्यास योग परेको छ, उसको डिभोर्स योग पनि छ होइन। त्यो मान्छे यदि विवाह गर्यो भने पो डिभोर्स हुन्छ, त्यो पहिल्यै सन्यासमा लाग्यो भने त त्यो डिभोर्सै हुन्न नि है। त्यसै गरी सप्तम भावले कुनै चाहिँ एउटा राम्रो चाहिँ धन योग बनाएको छ भने नि विवाह गरेपछि मात्रै त्यो प्राप्त हुन्छ। र यसको पछाडिको कारण के हो भने श्रीमती सुन्दर हुनुका साथै स्मार्ट, मिठो बोली, कला मन पराउने र संस्कारिक हुनु हो। यस्तो जीवन साथी पाएमा भाग्यमानी हुनु स्वाभाविक छ। यो अरू कुरा हेर्नै परेन। यहाँ ग्रहले दियो कि दिएनन्, ज्योतिषले के भन्यो भन्ने कुरा ठुलो कुरो भएन। कसैको चाहिँ श्रीमती सुन्दर, स्मार्ट, मिठो बोली, कला मन पराउने, संस्कारिक भयो भने, एकदम रसिलो हँसिलो भयो भने त्यो स्वाभाविकै त्यो मान्छे चाहिँ भाग्यमानी हुन्छ। स्वाभाविकै त्यो मान्छेले चाहिँ नि जिन्दगी चाहिँ नि एकदमै राम्रो बनाउन सक्छ। र त्यसको लागि चाहिँ के हुनु पर्यो, सप्तम भावमा वृष अथवा तुला राशि हुनु पर्यो। त्यसै गरी अब पतिव्रता पत्नी योग है। अब यो पतिव्रता पत्नी प्राप्त गर्नको कसले गर्छ कसले गर्दैन भन्ने कुराहरू र त्यो चाहिँ हामीले अध्ययन गर्नको लागि सबैभन्दा पहिले पतिव्रता शब्दको अर्थ बुझौँ। पुरातन मान्यता अनुसार यसलाई स्वीकार गर्न सकिन्न। जुन पुरानो जुन थियो त्यो चाहिँ अहिले हाम्रो देशकाल परिस्थिति अनुसार हामीले पुरानै कुराहरूलाई मात्रै चाहिँ आधार मानेर हिँड्न सकिँदैन। त्यो कारणले पुरातन समयमा श्रीमानप्रतिको वफादारी प्रमाणित गर्न महिलाले श्रीमानको मृत्युपछि उनको चितामा बसेर आत्महत्या गर्ने गर्दथे। आज यो सम्भव छैन। अहिले यसको अर्थ फराकिलो छ। अर्थात् श्रीमानको कुरा बुझ्ने र उसको समस्या बुझे कि विवाह वैवाहिक जुन सम्बन्ध राख्ने होइन, अथवा विवाह बाह्य सम्बन्धहरू राख्ने, मतलब एक्स्ट्रा म्यारिटल अफेयर्सहरू चाहिँ नराख्ने, कठोर शब्दहरू नबोल्ने र कुनै पनि हालतमा पतिलाई त्याग्ने विचार नगर्ने श्रीमतीलाई चाहिँ पतिव्रता भनिन्छ है। अहिलेको चाहिँ युगको चाहिँ परिभाषा भनेको चाहिँ जस्तोसुकै परिस्थितिमा पनि श्रीमानको कुरा बुझ्ने र उसको समस्याहरू पनि बुझ्ने र चाहिँ अरू चाहिँ पुरुषहरूसँग सम्बन्ध चाहिँ नराख्ने, कठोर शब्दहरू नबोल्ने र कुनै पनि हालतमा श्रीमानलाई त्याग्ने विचार नगर्ने श्रीमती भनेको पतिव्रता हो है। यसका साथै आफ्नो पार्टनरको भावना बुझ्ने र उनीसँग हिंसात्मक व्यवहार नगर्ने, उनको अपमान नगर्ने आदि जिम्मेदारी चाहिँ के हुन्छ, पति पत्नीको हुन्छ है। कतिपय युवतीहरूको कुण्डलीमा यो लेखिएको छ कि उनीहरू आफ्नो पतिप्रति समर्पित रहनेछन्, जे भए पनि उसलाई छोड्दैनन्। उदाहरणका लागि हामीले केही प्रमुख योगहरूको चाहिँ विवरण यस प्रकार चाहिँ छन्। सातौँ घरको स्वामी चौथो घरमा वा दशौँ घरमा,
एकादशी हाले त नि भोलि।
सातौँ घरको स्वामी चौथो घरमा वा दशौँ घरमा छ भने केटीले आफ्नो पतिलाई धेरै माया गर्छ। सातौँ घरको स्वामी चौथो घरमा वा दशौँ घरमा छ भने केटीले आफ्नो पतिलाई धेरै माया गर्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ सप्तम भावमा 4 लेखेको छ। 4 भनेको कर्कट राशि, कर्कट राशिको स्वामी चन्द्रमा चौथो घरमा बसे। त्यसै गरी दोस्रो कुण्डलीमा सप्तम भावमा 9 लेखेको छ। 9 भनेको धनु राशि, धनु राशिको स्वामी गुरु दशम भावमा बसे। यो दुइटैको श्रीमती चाहिँ उसको वशमा चाहिँ रहँदैन है, तर चाहिँ नि केटीले आफ्नो पतिलाई धेरै माया गर्छ। यो वशमा रहन पर्छ भन्ने चाहिँ छैन कि है, उल्टै उसले चाहिँ नि उसको पुरै परिवारलाई है, यो जुन सप्तम भावको स्वामी चतुर्थमा बस्छ उसको पुरै परिवारलाई चाहिँ उसको चाहिँ नि श्रीमतीले के गरिदिन्छ त, बसमा राखिदिन्छ, अर्थात् त्यसले पुरै शासनै चलाइदिन्छ। र यो सप्तम दशम भावमा बसेको चाहिँ नि मान्छेको श्रीमतीले चाहिँ त्यो श्रीमानको जुन काम, व्यापार, व्यवसाय, नोकरी जे छ त्यसमा पूर्ण रूपमा उसको चाहिँ नि के चल्छ त भन्दाखेरि उसैको चाहिँ प्रभावमा परिदिन्छ है। तर त्यो उसको श्रीमती चाहिँ नि त्यो श्रीमानको बसमा रहँदैन है, तर उसले चाहिँ नि उसको चाहिँ नि कामलाई पनि पूर्ण रूपमा उसमा आधारित बनाइदिन्छ। श्रीमतीलाई रिस उठ्यो भने त्यसको काम पनि ठ्याप्पै। र यो पहिलो कुण्डलीमा चाहिँ उसको श्रीमतीलाई रिस उठ्यो भने उसको घर ठ्याप्पै बन्द, त्यो अवस्था रहन्छ। तर यिनीहरूले पतिलाई धेरै माया गर्छ। यदि सातौँ घरको स्वामी बृहस्पतिको साथमा छ वा सातौँ घरमा नै अवस्थित छ र यदि बृहस्पतिलाई शुक्र वा बुधको दृष्टि छ भने केटी जीवनभर आफ्नो पतिसँग सम्बन्ध यो बन्धनमा रहन्छ है। यो बन्धन भनेको के भन्दाखेरि विवाह भनेको बन्धनै हो, कुरो नि, वैवाहिक बन्धन भन्छ नि त, यो बन्धनै हो है। तर यो चाहिँ राम्रो बन्धन हो कि। यदि सातौँ घरको स्वामी गुरुको साथमा छ, किनभने गुरु भनेको विवाहको कारक हो, सातौँ घरको स्वामीको काम विवाह गराउने हो र गुरु बृहस्पतिको काम भनेको पनि विवाह गराउने होइन, गुरुका धेरै काममध्ये एउटा विवाह गराउने काम पनि हो होइन। र श्रीमानको कारक गुरु नै हुन् केटीको लागि। यिनीहरू साथमा छन् वा सातौँ घरमा नै अवस्थित छन् र यदि बृहस्पतिलाई शुक्र वा बुधको दृष्टि छ भने, अब शुक्रको दृष्टि भइदियो भने त्यहाँ प्रेम जाग्छ, बुधको दृष्टि भयो भनेदेखि त्यहाँ बुद्धि र अलिकति रमाइलो, उसको अलिकति बोल्ने तरिकाहरू पनि राम्रो भइदिन्छ है। दृष्टि छ भने केटी जीवनभर आफ्नो पतिको सँग चाहिँ बन्धनमा रहन्छन्। अब बन्धनमा किन रहन्छ भन्दाखेरि अब माया गर्छ, बोली वचन पनि मिठो हुन्छ, अनि सबै कुराहरू राम्रो गर्छ त, अनि त्यसपछि अनि त्यो बन्धनमा रहन उसलाई मजै भइरहेछ, उसलाई चाहिँ आनन्दै भइरहेछ होइन। अब यहाँ हेर्नुहोस्, सप्तम भावमा 6 लेखेको छ। 6 भनेको चाहिँ कन्या राशि, कन्या राशिको स्वामी बुध, बुध गएर चाहिँ कहाँ बसे, चतुर्थ भावमा बसे।
अघि नै हामीले के भन्छौँ, चतुर्थ भावमा बस्यो भनेदेखि पतिलाई धेरै माया गर्छन्, घर पुरै सम्हालिहाल्छन्। त्यो घर पुरै बसमा राख्ने भनेको के त, उनले राम्रो काम गरेर केयरिङ गरेर बुद्धि पुर्याएर त हो नि, त्यसरी बसमा को जान्छ र, कसले त्यसरी शासन गर्न सक्छ र? अब यहाँ चाहिँ राम्रो भइहाल्यो। त्यही माथि गुरु त्यहाँ बस्थ्यो सप्तमेश है, र यताबाट शुक्रको पनि दृष्टि भयो। भनेपछि यहाँ के के भयो त भन्दाखेरि सप्तमेश यहाँ चाहिँ स्वगृही पनि छन्, केन्द्रमा नि छन्, घर हो, चतुर्थ भाव भनेको घर हो। अब उसको श्रीमती घरमै बस्छ, बलियो भएर बस्छ, गुरु चाहिँ साथमा छन् भनेपछि ज्ञान हुन्छ, धर्म हुन्छ, भाग्य हुन्छ। अनि यता शुक्रले चाहिँ देखिरहेछन्, मजासँग चाहिँ लभली पनि हुन्छ, सुन्दर पनि हुन्छ। त्यसै गरी अर्को कम्बिनेसन के छ भन्दाखेरि सप्तमेश गएर कहाँ बस्छ? पञ्चम भावमा। पञ्चम भावमा गएर बसे गुरुसँग, र यहाँ चाहिँ बुध 11 भावमा बुध बसेर बुधले देखे। यस्तो चाहिँ पतिसँग बन्धनमा रहन्छन्। त्यसै गरी यदि लग्नेश र शुक्र सँगै छन्, लग्नेश र शुक्र सँगै छन् र बृहस्पतिको दृष्टि छ भने केटीले आफ्नो पति बाहेक अरू कसैको बारेमा सोच्न पनि सक्दैन। यो चाहिँ एउटा बेस्ट कम्बिनेसन। सोच्न पनि सक्दैन भनेपछि आनन्दै भयो नि त। उसको चाहिँ बुढालाई भन्दा नि उसैलाई आनन्द हो, उसले सोध्दै सोध्दैन, ऊ आनन्द आफ्नो जिन्दगीमा रमाइरहन्छ, आफ्नो कर्तव्य गर्दै आनन्दसँग जिन्दगी जिउँछ। उसलाई दुनियाँदारी टन्टोमा जान्नु नै छैन। यसको लागि के हुनु पर्यो भन्दाखेरि लग्नेश र शुक्रसँगै। यसको चाहिँ यहाँ लग्नमा एक लेखेको छ, एक भनेको मेष राशि, मेष राशिको समय मङ्गल, मङ्गल यहाँ पञ्चम भावमा बसे, कोसँग बसे? शुक्रसँग बसे। र दृष्टि कसको पऱ्यो? गुरुको दृष्टि पऱ्यो, गुरुको नौ दृष्टि पऱ्यो। अनि यो अवस्था चाहिँ अरूको बारेमा सोध्न पनि सक्दैनन्। त्यसरी यदि बृहस्पतिको साथमा सातौँ स्वामी उच्च स्थानमा छ, गुरुको साथमा सप्तम भावको स्वामी के हुनु पर्यो? उच्चको हो है। यहाँ सप्तम भावमा के छ? एक लेखेको छ, एक भनेको मेष राशि, मेष राशिको स्वामी मङ्गल, मङ्गल मकर राशिमा उच्चको हुन्छ नि, त्यहाँ ठ्याक्कै लगाएर मकर राशिमा चाहिँ मङ्गल बसेका छन्। कोसँग? गुरुसँग बसेको छन् है, गुरुसँग बसेको छन्। यो चाहिँ नि चौथो घरको स्वामी कुनै दुई ग्रहको बिचमा छ। अब यो चौथो भावको स्वामीको छन्, यहाँ मकर राशि बसी शनि छन्। शनि चाहिँ यहाँ के भइरहेछ? यता शुक्र यता बुध, शुभ कर्तरी भन्छ कि यसलाई। दुईतिर शुभ ग्रह भइदिएपछि के हो, ऊ पनि शुभ हुनु पऱ्यो नि त बाध्यताले। एउटा चाहिँ नि मूर्ख दुईवटा प्रोफेसरको बिचमा राखेर चाहिँ नि टुर घुमाइदियो भने अब त्यो मान्छेले पनि अब बडा डिसिप्लिनसँग बडा तार्किक ढङ्गबाट चाहिँ कुरो गर्न सिक्छ, अलिकति ड्रेसअपहरू पनि त्यही अनुसारले गर्छ, गफ पनि त्यही अनुसारले गर्न थाल्छ त। किनभने दायाँहरू पनि प्रोफेसर छ, बायाँहरू पनि प्रोफेसर छ, उनीहरू राम्रोसँग बोलिरहेछन्, पुरा फिलोसोफिकल चाहिँ नि कुराकानी भइरहेछ होइन। एक दिन बुझ्दैन, दुई दिन बुझ्दैन, हप्ता दिन, 10 दिन, 2 हप्ता, 3 महिना, 4 महिनामा चाहिँ उसले पनि त्यही सिको गरिहाल्छ, अनि त्यसलाई त्यही ह्याबिट भइहाल्छ कि। अनि त्यसपछि पछि चाहिँ उसले आफू मूर्ख हुँ भन्ने पनि बिर्सिन्छ। त्यसै गरी यदि मङ्गल शुक्रको नवांशमा, यदि मङ्गल शुक्रको नवांशमा भनेपछि नवांश कुण्डलीमा हेर्नुपर्छ। हेर्नुहोस् है, नवांश कुण्डलीमा होइन, मङ्गल शुक्रको नवांशमा भनेको मतलब नवांश कुण्डलीमा चाहिँ मङ्गल चाहिँ शुक्रको राशिमा हुनु पर्यो र त्यहाँ कुनै शुभ ग्रहको दृष्टि हुनु पर्यो। यहाँ चाहिँ नि गुरुले यहाँ 11 भावमा बसेर यहाँ नवम दृष्टि दिनुभयो छ भने यस्ता केटीले आफ्नो पतिलाई चाहिँ धेरै माया गर्छ। यसरी सुन्दर पत्नी प्राप्त गर्नको लागि यसरी यी योगहरू कुण्डलीमा बनेको।